आज हामी चाहिँ खण्ड ग पढ्छौँ, तेस्रो पत्र, खरिदार तेस्रो पत्र खण्ड ग, जसको पहिलो टपिकको नाम कानुनको अर्थ, महत्व र कानुनका स्रोतहरू भनेर छ। यो लगभग लगभग यसबाट पनि प्रश्नहरू आइरहेकै हुन्छ। अब सुरुमा मैले सोधेँ कानुन के हो, भन्नुहोस् त के हो कानुन? कानुन भनेको के हुन्छ? कानुन भन्ने बित्तिकै तपाईँको दिमागमा के कस्तो चित्र आउँछ? यो हो त कानुन? कानुन भनेर के बोल्नुहुन्छ? कानुन भन्नु त।
यो कानुनको प्रतीक हो।
होइन, कानुन भनेको के हो? मैले फोटो मात्र देखाएको हो। कानुन के हो? यहाँ हेर्नुहोस् है, कानुन भनेको सामाजिक, जुन हामी समाजमा बस्छौँ त्यो सामाजिक व्यवहारलाई नियमित र व्यवस्थित गर्नु, ठिक छ? के गर्नको लागि? नियमित र व्यवस्थित गर्न नियमहरूको सङ्ग्रह नै चाहिँ के हो भने कानुन हो। भन्नुको अर्थ समाजमा कुनै किसिमको अमानवीय गतिविधि नहोस् अथवा कुनै किसिमको अनियमित गतिविधि नहोस् भनेर यो कानुनको चाहिँ के भएको छ भने उत्पादन भएको छ, कानुन चाहिँ आएको छ। त्यही भएर के भन्छ भने सामाजिक व्यवहारलाई नियमित र व्यवस्थित गर्ने नियमहरूको सङ्ग्रह नै चाहिँ के हो भने कानुन हो। यसलाई चाहिँ के भन्न सक्नुहुन्छ भने यो सम्प्रभुको आदेश हो। सम्प्रभु भनेको सर्वशक्ति हो। भन्नुको अर्थ यो सुपेरियर हो है, कानुन भनेको सुपेरियर हो, बुझ्नुभयो नि? यसलाई चाहिँ के भन्न सक्नुहुन्छ भने मुलुकको विधायिकाबाट जारी गरिने संविधान, ऐन, कानुन, सरकारले जारी गर्ने अध्यादेश, प्रत्यायोजित व्यवस्थापन अन्तर्गत बनेका नियम, विनियम, नियमावली, निर्देशिका, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, हैन, सवाल, नजिर, यो सबै चाहिँ के हुन्छ भने सबैलाई हामी के भन्न सक्छौँ भने कानुन भन्न सक्छौँ। कानुनको इक्जाम्पलको रूपमा यिनीहरूलाई भन्न सक्छौँ। कानुनको इक्जाम्पल के के भयो? संविधान भयो, ऐन भयो, कानुन सरकारले जारी गर्ने अध्यादेश भयो, होइन र? अनि त्यसपछि नियम भयो, विनियम भयो, नियमावली भयो, निर्देशिका भयो, त्यस्तै अन्तर्राष्ट्रिय सन्धि सम्झौता भयो, त्यस्तै नजिरहरू भयो। यो सबै चाहिँ के हो भने कानुनको एउटा उदाहरणको रूपमा यसलाई लिन सक्नुहुन्छ। त्यस्तै कानुन राज्यको शासन व्यवस्था सञ्चालन गर्ने मुख्य आधार हो। यदि कानुन भइदिएन भने हाम्रो राज्य व्यवस्था सञ्चालन गर्न निकै अप्ठ्यारोको सामना गर्नुपर्छ। हामी राज्य व्यवस्था चाहिँ एकदमै सफ्टली चाहिँ फ्लोमा अथवा सफ्टली चाहिँ सञ्चालन गर्न सक्दैनौँ। ओके, त्यही भएर राज्य व्यवस्थाको सञ्चालन गर्नको लागि अथवा राज्यमा शासन सञ्चालन गर्नको लागि चाहिँ कानुन एकदमै चाहिने कुरा हो है। नेपालको कानुन व्याख्या सम्बन्धी ऐन 2010 मा भनेको के भनिरहेको छ भने कानुन शब्दले नेपालको कुनै पनि भागमा कानुन सरह लागू हुने सवाल, नियम, आदेश, उपनियम सम्झिनु पर्दछ। यी कुराहरू भनेको कानुन हो। नेपालको कानुन व्याख्या सम्बन्धी ऐन 2010 मा चाहिँ यसको व्यवस्था, मतलब यसलाई चाहिँ यसरी व्याख्या गरेको छ अथवा परिभाषित गरेको छ भन्ने कुरो हामी बुझ्न सक्छौँ। बुझिरहेछौँ नि? त्यस्तै अझै के भन्छ भने कानुनका सम्बन्धमा विभिन्न विद्वानको फरक फरक मतहरू रहेको हुन्छ छ, होइन? जस्तो अस्टिनले चाहिँ के बोलेको छ भने कानुनलाई सम्प्रभुको आदेश भनेका छन् है। अस्टिन भन्ने शास्त्रीले, कानुनविदले चाहिँ के बोलेको छ भने कानुन सम्प्रभुको आदेश हो है। त्यस्तै अर्को विद्वानले ग्रे भन्नेले के बोलेको छ भने राज्यको विधायिकाद्वारा पारित गरिएका तथा राज्यद्वारा लागू गरिएका सम्पूर्ण नियमहरूलाई नै कानुन भनिन्छ, हैन। राज्य एउटा देश हुन्छ, त्यो देशको एउटा विधायिका हुन्छ, हैन। विधायिका भनेको नियम बनाउने थलो, जस्तो हाम्रो हकमा चाहिँ सङ्घीय संसद हो नि, हो। अब त्यो विधायिकाद्वारा जति पनि पारित गरिएका अथवा राज्यद्वारा लागू गरिएका सम्पूर्ण नियम, जति पनि नियमहरू छ, सबैलाई हामी के भन्छौँ भने कानुन भन्छौँ। त्यस्तै अर्को हाम्रो शास्त्री के अरे विद्वानको अनुसार हल्यान्डले के बोलेको छ भने राजनीतिक सम्प्रभुले मानिसका बाह्य क्रियाकलापका सम्बन्धमा लागू गरेका नियमहरूको चाहिँ सङ्ग्रह नै चाहिँ के हो भने कानुन हो है। भन्नुको अर्थ राजनीतिक सम्प्रभुले, राजनीतिक पक्षले, यसरी बुझ्नुहोस्, राजनीतिक पक्षले, सम्प्रभु भन्नुको अर्थ सबभन्दा शक्तिशाली व्यक्ति अथवा सबभन्दा शक्तिशाली पोस्ट, सबभन्दा शक्तिशाली चाहिँ ठाउँ, त्यही भन्छ। राजनीतिक सम्प्रभुले मानिसका बाह्य क्रियाकलाप भन्नुको अर्थ मानिसको आन्तरिक क्रियाकलाप भन्दा पनि मानिसको बाह्य क्रियाकलापको सम्बन्धमा लागू गरेको नियमहरूको सङ्ग्रहलाई हामी के भन्छौँ? कानुन भन्छौँ। बुझ्नुभयो नि? अब यसलाई सबैले मर्ज गरेर एउटा परिभाषा हेर्ने हो भने कानुन भनेको राज्य व्यवस्थालाई व्यवस्थित बनाउनको लागि लागू गरिएका नियमहरूको सङ्ग्रह। यति त हामी क्लियर भयो। कानुन भनेको नियमहरूको एउटा चाहिँ के हो भने पोटली हो है, सङ्ग्रह हो भन्ने कुरो दिमागले क्लियर गर्छ। त्यस्तै अरूलाई चाहिँ के भन्छ भने नागरिकका हक अधिकारलाई व्यवस्थित बनाउनको लागि कानुनको आवश्यकता पर्ने गर्दछ है। यदि कानुन भइदिएन भने नागरिकको हक अधिकारलाई व्यवस्थित बनाउन सकिँदैन। ओके, कानुन भनेको के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने नियमहरूको चाहिँ के हो भने सङ्गालो। बुझ्नुभयो नि? जस्तो कानुन भयो भने पो हामीले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा पो थाहा हुन्छ नि त, होइन र? हो, त्यही कुरो छ। जुन राज्य, जनता, सरकार बीचको कानुनी सम्बन्धबारे स्पष्ट व्यवस्था गर्ने अधिकार हो। यदि कानुन छैन भने राज्यले के गर्छ, जनताले के गर्छ, सरकारले के गर्छ, केही थाहा लाग्दैन। त्यही भएर कानुन एकदम जरुरी हुन्छ। बुझ्नुभयो नि? कानुन भनेको व्यक्तिगत मर्यादाको पनि कुराहरू त्यसमा जोडिएको हुन्छ। हामी बुझिरहेछौँ कि छैनौँ? बुझेको छैनौँ भने भन्नु है। अब त्यस्तै त्यही क्रममा कानुन त्यस्ता नियम तथा आचार संहिताको सङ्ग्रह हो जसले मानिसको गलत आचरणको, है, मानिसको कस्तो आचरणको, गलत आचरणको दुरुत्साहन तथा असल कायदाको प्रोत्साहन गर्न आदर्शता शिरोधार्य गरेको हुन्छ। भन्नुको अर्थ गलत आचरणलाई चाहिँ के गर्ने, सुधार्ने, त्यसको दुत्साहनलाई सुधार्ने र उसलाई चाहिँ आदर्शतम शिरोधार्यको बाटोमा हिँडाउने कानुन चाहिँ त्यो हो है। अब अझै हेर्नुहुन्छ भने डिटेलमा मानव व्यवहारलाई नियन्त्रित गर्नको लागि, व्यवस्थित गर्नको लागि एवं परिष्कृत गर्नको लागि चाहिँ मानव निर्मित संरचनालाई नै हामी के भन्छौँ भने कानुन भन्छौँ। मानव व्यवहारलाई के गर्नको लागि, नियन्त्रित गर्नको लागि, व्यवस्थित गर्नको लागि र परिष्कृत गर्नको लागि चाहिँ मानव निर्मित संरचनालाई हामी के भन्दछौँ भने कानुन भन्दछौँ है। कानुन चाहिँ के गर्छ भने समाजको सुव्यवस्थाको लागि, न्याय स्थापनाको निमित्त राज्यको सम्प्रभुद्वारा लागू गरिएको सिद्धान्त हो। राज्यको सम्प्रभु भन्नुको अर्थ राज्यको सबैभन्दा माथिल्लो, जुन सबैभन्दा मतलब ठुलो पोस्ट हो, त्यसबाट अथवा सबैभन्दा ठुलो चाहिँ ठाउँ हो, त्यसको आदेश हो भन्ने कुरा बुझ्छौँ। त्यस्तै कानुन त्यस्तो नियम हो जसले समाजको हितका लागि विभिन्न मान्यतालाई आत्मसात गरेर समाजलाई असल मार्गमा डोर्याउन मद्दत गर्छ। कानुन भइदिएन भने हाम्रो समाज चाहिँ असल मार्गमा जान सक्दैन। त्यही भएर विधायकीद्वारा निर्मित, न्यायपालिकाद्वारा व्याख्या, सुन्नुहोस् है, विधायकीद्वारा निर्मित, न्यायपालिकाद्वारा व्याख्या र कार्यपालिकाबाट कार्यान्वयन गरिने हुने हुनाले कानुन राज्य सञ्चालनको के हो भने के हो? महत्त्वपूर्ण आधार हो है। यति कानुनको बारेमा छ। अब यसबाट मजाले महत्व पनि निस्कन्छ, यसबाट मजाले के भन्छ परिभाषा पनि निस्कन्छ, यसलाई मजाले डिलिङ पनि गर्न सक्नुहुन्छ है त। अब कानुनको विशेषताहरू सोध्छ। जस्तो कानुनको विशेषता के हुन्छ भने राज्यको सार्वभौम विधायिकाबाट जारी हुन्छ यो, हैन, एउटा विशेषता भयो। यसको व्याख्या कसले गर्दछ? न्यायपालिकाले गर्दछ। यो बाध्यात्मक र अनिवार्य हुन्छ। भन्नुको अर्थ तपाईँले भन्नुहुन्छ म यो कानुन जान्दिनँ मान्दिनँ भन्ने मिल्दैन। तपाईँको बाध्यात्मक अवस्था हुन्छ र अनिवार्य अवस्था हुन्छ। यो अधिकारको संरक्षक हो, बुझ्नुभयो? यो अधिकारको चाहिँ के हो भने संरक्षक हो। त्यस्तै कानुन परिवर्तनशील हुन्छ। कानुन चाहिँ के हुन्छ भने परिवर्तनशील हुन्छ। समाजको अपरिहार्य तत्व पनि हो। त्यस्तै कानुनको अवज्ञामा दण्ड हुन्छ। तपाईँ कानुनलाई फलो गर्नु भएन भने तपाईँलाई चाहिँ के प्राप्त हुन्छ? दण्ड हुन्छ। यसले पद्धतिको निर्माण गर्दछ। पद्धति भन्नाले एउटा चाहिँ के भन्छ भने एउटा सिस्टम चाहिँ निर्माण गर्दछ। असीमित अधिकारलाई चाहिँ यसले के गरिहाल्छ? नियन्त्रण गरिहाल्छ। त्यस्तै सदाचार र नैतिकताको प्रवर्धन गर्दछ, हैन। त्यस्तै कानुनको अनभिज्ञता क्षम्य हुँदैन। तपाईँ कानुन जान्नु भएको छैन भने तपाईँले क्षमा चाहिँ पाउनुहुन्न, बुझ्नुभयो? त्यस्तै कानुन सबैको लागि चाहिँ के हुन्छ भने के हुन्छ? बराबर हुन्छ। त्यस्तै कानुनको प्रयोगमा समानता हुन्छ, सबैलाई समान रूपमा चाहिँ कानुन लागू हुन्छ है। यति चाहिँ कानुनका विशेषताहरूमा तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। अब आउनुहोस् त, यसको महत्व सोधिन सक्छ। महत्व सोध्यो भने मजाले लेख्ने। राज्य सञ्चालन पद्धतिको मार्ग प्रशस्त गर्नको लागि चाहिँ यसको महत्व रहेको छ, यसको उद्देश्य रहेको छ, यसको भूमिका रहेको छ भन्ने कुरो लेख्नुहोला। त्यस्तै शासन सञ्चालनलाई प्रभावकारी तवरले सञ्चालन गर्नको लागि कानुनको भूमिका रहेको छ। त्यस्तै देशमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्नको लागि पनि यसको भूमिका रहेको छ। त्यस्तै व्यक्तिको स्वतन्त्रता, समानता, अधिकारको संरक्षण गर्नको लागि पनि यसको चाहिँ के रहेको छ भने भूमिका रहेको छ। त्यसै सामाजिक न्याय र समानता दिलाउनको लागि चाहिँ यसको भूमिका रहेको छ, होइन र? त्यस्तै आम नागरिकहरूले अधिकार र कर्तव्यप्रति सचेत गराउनको लागि पनि यसको भूमिका रहेको छ। त्यस्तै लोक कल्याणकारी व्यवस्थाको अभिवृद्धि गर्न पनि यसको भूमिका रहेको छ। कानुनको भूमिका अथवा कानुनको महत्व, कानुनको उद्देश्य भनेर यसरी लेख्न सक्नुहुन्छ। मैले दुई चारवटा मात्र देखाएको छु है, अझै पनि होला सायद। जस्तो कि उचित दण्ड सजायको व्यवस्था गर्नको लागि पनि कानुन चाहिन्छ। त्यस्तै समाजमा अनुशासन, मर्यादा, नैतिकता कायम गर्नको लागि पनि के चाहिन्छ? कानुन चाहिन्छ। सेवा सुविधालाई पारदर्शी, जवाबदेही बनाउनको लागि पनि कानुन चाहिन्छ। देशमा कानुनी शासन कायम गर्न गराउनको लागि पनि कानुन चाहियो। त्यसै शक्तिको दुरुपयोगलाई रोक्नको लागि पनि कानुन चाहियो, होइन र? त्यस्तै उचित निर्देशन, नियन्त्रण, दिशाबोध गर्नको लागि पनि कानुन चाहिन्छ। समतामूलक समाज निर्माण गर्न गराउनको लागि कानुन चाहिन्छ। समग्रमा हेर्नुहुन्छ भने कानुनी शासनको माध्यमबाट सुशासन कायम गर्नको लागि पनि कानुन एकदमै जरुरी हुन्छ। यो चाहिँ कानुनको महत्व, उद्देश्य रहेको छ। अब सोध्ने भनेको यो एकदमै भिभिआई छ, यो धेरै पटक सोधिरहेको हुन्छ। कानुनका स्रोतहरू, मतलब कानुन कहाँबाट आउँछ? ओके, कानुन कहाँबाट आउँछ? अब यसको स्रोतमा हेर्नुहुन्छ भने विधायन, संविधान, ऐन, नियम। यो कसले बनाउँछ? कसले बनाउँछ? कसले बनाउँछ? अघिदेखि हामी कुरा गरिरहेछौँ।
विधायिका।
हो, विधायिकाले बनाउँछ। कुनै पनि देशको विधायिकाले, विधायिका
सब विधायिका विधायिका र व्यवस्था एउटै हो।
हो। विधायिकाको अर्थ अघिदेखि म पढाइरहेको छु, सुन्नु भएन तपाईँले। विधायिका भनेको हाम्रो व्यवस्थापिका हो, जहाँ चाहिँ नियम कानुनहरू बन्छ। बुझ्नुभयो? विधायिकाले बनाउने, न्यायपालिकाले व्याख्या गर्ने र कार्यपालिकाले कार्यान्वयन गर्ने। अघि हामीले भएनौँ त्यो है। विधायिकाले के बनाउँछ? विधायन, संविधान, ऐन, नियम, होइन? त्यस्तै अर्को चाहिँ नजिर हुन्छ। नजिर भनेको के हो? नजिर भनेको कुनै पनि मुद्दा मामिलाको सम्बन्धमा, कुनै पनि मुद्दा मामिलाको सम्बन्धमा तपाईँको कुनै ऐनमा व्यवस्था नभए पनि त्यो कुनै एउटा आधारलाई लिएर त्यसको के भन्छ फैसला भएको छ भने त्यो फैसला एउटा चाहिँ के स्वरूप रहिहाल्छ, इक्जाम्पलको रूपमा रहिहाल्छ। र त्यही इक्जाम्पलको आधारमा फेरि त्यस्तै क्रियाकलापहरू भयो भने त्यही मतलब अब के भन्छ भने त्यही इक्जाम्पललाई सेट गरेर त्यो फैसला गर्दछ भने त्यसलाई हामी के भन्छौँ भने नजिर भन्छौँ। कस्तो हुन्छ भने मानौ तपाईँले के गर्नुभयो भने तपाईँ मोटरसाइकल एक्सिडेन्ट गर्नुभयो एकछिनको लागि है, मोटरसाइकल एक्सिडेन्ट गर्नुभयो, कसैको हात खुट्टा भाँच्यो, हात खुट्टा भाँचेपछि त्यो अदालत गयो, अदालत गइसकेपछि त्यसले मुद्दा गर्यो अनि तपाईँ चाहिँ त्यहाँ जानुभयो। त्यहाँ अब हात खुट्टा भाँच्ने सम्बन्धमा कुनै किसिमको व्यवस्था छैन, मतलब हात खुट्टा भाँच्यो भने के के सजाय हुन्छ, कुनै व्यवस्था छैन मानव एकछिनको लागि है। मैले व्यवस्था त छ तर मैले एकछिनको लागि सम्झाउनुको लागि मात्र भनेको छु। ओके, हात खुट्टा भाँच्यो, अब कुनै व्यवस्था छैन ऐनमा भने त्यो न्यायाधीशले अब त्यसको त वास्तविक रूपमा त त्यो तपाईँको बाइकले त्यसको हात खुट्टा त भाँचेको छ होइन। अब भाँचेको छ भने तपाईँद्वारा अब भन्छ 500 रुपियाँ जरिवाना होइन, अथवा एक महिना कैद भनेर भनिदिन्छ। अब त्यो भनेको एउटा इक्जाम्पल सेट भयो। अब भोलिका दिनमा त्यो कानुन बनेको छैन, अब कानुन बनेको छैन, अरूले पनि हात खुट्टा कसैको भाँचिदियो भने सेम तपाईँले जुन के भन्छ भने आधारमा तपाईँले त्यो जरिवाना अथवा सजाय दिएको छ त्यही कुरालाई आधार इक्जाम्पल सेट गरेर अरूले पनि यदि त्यस्तो गरेको छ भने सेम त्यस्तै सजाय दिने काम चाहिँ नजिर हो। त्यो पनि एउटा कानुनको स्रोतको रूपमा रहेको छ। बुझ्नुभयो? यो नजिर बुझ्नुभयो? बुझेको छैन भने भन्नु होला, फेरि हामी हुन्छ। अर्को हुन्छ प्रथा परम्परा। प्रथा परम्परा भनेको पहिलेदेखि चलिआएको कुराहरू हुन्छ है। त्यस्तै अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अन्तर्राष्ट्रिय सन्धि सम्झौता हुन्छ, त्यो पनि एउटा कानुनको रूपमा हामी यसको लागि एक्सेप्ट गर्छौँ। त्यस्तै अन्य न्याय र कानुनका मान्यता सिद्धान्तहरू, त्यस्तै विदेशी विद्वानका रायहरू, त्यस्तै कानुन र अदालतका फैसला है। यो फैसला यो पनि नजिर जस्तै हुन्छ है। अदालतका फैसला भनेको नजिर जस्तै हुन्छ। आर्थिक राजनीतिक परिवर्तन ल्याएका मूल्य मान्यताहरू, त्यसै दार्शनिकहरूको दृष्टिकोण, यो सबै कुरालाई चाहिँ हामी के भन्न सक्छौँ भने कानुनको स्रोत। एकदमै इम्पोर्टेन्ट छ है यो धेरै पटक सोधिरहेको छ, ठिक छ। अब यसलाई थोरै उ गरौँ। अब यसमा विधायन भनेको चाहिँ के हो भने राज्यद्वारा जारी गरिएको औपचारिक कानुनहरूको समूह भनेको विधायन हो। यो सामान्यतया लिखित हुन्छ र प्रकाशित हुन्छ, पालनामा बाध्यकारी हुन्छ र उल्लङ्घन भएमा उपचारको प्रबन्ध गरिएको हुन्छ। ऐन, नियम, विनियम, निर्देशिका लगायतको औपचारिक कानुनी दस्तावेज चाहिँ विधायन। मतलब भन्नुको अर्थ ऐनलाई पनि विधायन भन्छ, नियमलाई पनि विधायन भन्छ, विनियमलाई पनि विधायन भन्छ। भन्नुको अर्थ यिनीहरूको सङ्ग्रह एउटा, त्यसैले नै दस्तावेजहरूलाई नै हामी के भन्छौँ भने विधायन भन्छौँ। ओके, अब विधायन भनेको दुई प्रकारको हुन्छ, यो पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। विधायन दुई प्रकारको हुन्छ, एउटा प्राथमिक विधायन हुन्छ, एउटा प्रत्यायोजित विधायन हुन्छ। ओके, प्राथमिक विधायन भनेको कस्तो हुन्छ भने संविधानद्वारा विधायिकालाई प्रदान गरेको अधिकारको अधीनमा रहेर निर्माण गरिएको कानुनहरूलाई चाहिँ प्राथमिक विधायन हुन्छ। भन्नुको अर्थ संविधानले तपाईँलाई अधिकार दिएको छ भने त्यो अधिकारको प्रयोग गरेर तपाईँ विधायिकाबाट, विधायिका भनेको
व्यवस्थापिका।
हो, विधायिकालाई प्रदान गरेको जुन अधिकार हुन्छ त्यो अधिकारको अधीनमा रहेर कानुन बनाउँदछ भने त्यसलाई चाहिँ प्राथमिक विधायन भन्छ। प्रत्यायोजित विधायन भनेको व्यवस्थापिकालाई प्रत्यायोजन गरेको अधिकारको अधीनमा रहेर निर्माण गरिएको कानुनहरूलाई चाहिँ प्रत्यायोजित विधायन भन्छ है। यो प्राथमिक विधान भनेको संविधान विपरीत हुनु हुँदैन वा संविधानको अधीनमा रही निर्माण गर्नुपर्दछ। यदि संविधान विपरीत भएमा अल्ट्रा भाइरस भएको मानिन्छ र त्यस्तो कानुन बदल हुन्छ। भन्नुको अर्थ प्राथमिक विधान भनेको कानुनको जसरी कानुन के अरे संविधानले बोलेको छ त्यही अनुसारले बन्नु पर्दछ, त्यही अनुसारको हुनुपर्दछ। प्रत्यायोजित विधान भनेको विधान व्यवस्थापिकाले प्रत्यायोजन गरेको हैन, व्यवस्थापिकाले प्रत्यायोजन गरेको अधिकारको अधीनमा रहेर निर्माण गरेको कानुनलाई चाहिँ प्रत्यायोजित विधान भनिन्छ। यस्ता विधानहरू संविधान र मातृ ऐनसँग मेल खाने हुनुपर्दछ। नेपालको कानुन प्रणाली कमन ल सिस्टमबाट प्रभावित भएकोले विधानलाई कानुनको प्रमुख स्रोतको रूपमा मानिन्छ। यो भनेको कस्तो हो भने ऐनसँग रिलेटेड यो प्रत्यायोजित संविधान प्राथमिक विधान भनेको संविधानले नै बोल्छ। जस्तो कि कस्तो छ भने संविधानले बोलेको छ कि तपाईँको के भन्छ यो मौलिक हकको सम्बन्धमा 3 वर्षभित्र ऐनहरू बनाइसक्नुपर्छ। अब त्यो मौलिक हकको ऐन बनायो भने त्यो संविधान अनुसार बन्यो होइन, संविधानले बोलेको अनुसार बन्यो हो, त त्यो ऐन बनायो भने त्यो प्राथमिक विधान भइन्छ। बुझ्नुभयो? त्यो भयो भने प्राथमिक। अब प्रत्यायोजित विधान कस्तो हुन्छ भने कुनै मन्त्रालयको सिफारिसमा होइन, अन्य अन्य क्षेत्रबाट आएको व्यवस्था, आखिर नियम कानुन त बनाउने भनेको कसले हो? व्यवस्थापिकाले नै हो होइन, जसलाई हामी विधायिका भन्छौँ। अब अन्य क्षेत्रबाट अन्य यो कानुनको आवश्यकता भयो बनाइदिनुहोस् भनेर आयो भने हामीले त्यो जुन ऐन कानुन बन्छ भने त्यसलाई प्रत्यायोजित भन्छ। तर संविधानले बोलेको जुन ऐन कानुन बन्छ भने त्यो चाहिँ कुन विधान हुन्छ? प्राथमिक विधान हुन्छ। कन्फ्युज नहुनुहोस् है। संविधानले जुन बोलेको छ त्यो प्राथमिक विधान भइहाल्यो। अब त्यो कुनै बाहिरबाट आएको छ भने त्यसलाई प्रत्यायोजित विधानको रूपमा हामी बुझ्न सक्छौँ। ओके, क्लियर? क्लियर छैन भने भनौँ है। अब नजिरको बारेमा मैले अघि भने त्यत्रो। अब यसलाई चाहिँ के छ भने न्यायाधीश निर्मित कानुनलाई नजिर भन्छ, न्यायाधीशले बनाएको हुन्छ हैन। यसलाई पूर्व निर्णय पनि भनिन्छ, मतलब एउटा कुनै निर्णय छ त्यसैले आधार मानेर त्यो गर्छ। यसमा चाहिँ कानुनको रिक्तता भन्नुको अर्थ कानुन छैन भने अस्पष्टता छ, दुविधा छ भने सक्षम अदालतले कानुनको व्याख्या गरी प्रतिपादन गरेको सिद्धान्त अन्य अन्य त्यस्तै विवादमा प्रयोग गरिन्छ। त्यस्तो कानुनलाई चाहिँ के भन्छ भने नजिर भन्छ। भन्नुको अर्थ एउटा मैले मोटरसाइकलवाला जुन कुरा भनेको थिएँ नि त्यस्तै के, अब त्यसको मोटरसाइकल एक्सिडेन्ट गर्दाखेरि कसैको हात खुट्टा भाँच्दाखेरि कुनै किसिमको अस्पष्ट चाहिँ ऊ छ होइन, अस्पष्ट चाहिँ के भन्छ कानुनी व्यवस्था छ। अब त्यो व्यवस्थालाई चाहिँ अब त्यो न्यायाधीशले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर अथवा विभिन्न विधिहरूको प्रयोग गरेर एउटा चाहिँ निर्णय गरिदिन्छ र त्यो निर्णयको आधारमा चाहिँ भोलिका दिनमा अरू भयो भने त्यसैलाई पनि दोहोऱ्याएर ऊ गर्न सक्छ। त्यसैलाई हामी के भन्छौँ भने नजिर भन्छौँ। ओके, यसमा चाहिँ के भन्छ भने सर्वोच्च न्यायिक निकायबाट प्रतिपादन भएका सिद्धान्तहरूलाई मातहतका अदालतले पनि बाध्यकारी हुन्छ। अब एउटाले चाहिँ भनिदिएपछि, मानव सर्वोच्च अदालतले भनिदिएपछि त्यो सबै अदालतहरू, जिल्ला अदालतले पनि लगाउनु पर्छ, उच्च अदालतले पनि त्यसलाई मान्नुपर्छ। त्यो एउटा कानुन सरह नै हुन्छ है। त्यस्तै अब अरू के भन्छ भने न्याय सम्पादन प्रक्रियालाई निरन्तरता दिन, निश्चितता कायम राख्न, साथै न्याय प्रणालीलाई अनुशासित र उत्तरदायी बनाउन तथा न्यायिक एकरूपता कायम गर्नको लागि न्यायिक काम कारबाहीलाई समय सापेक्ष बनाउन नजिरको विशेष भूमिका रहेको हुन्छ। भन्नुको अर्थ जुन अवस्थामा चाहिँ कानुन हुँदैन त्यो अवस्थामा पनि न्याय दिन सकिन्छ नजिरको कारणले है। यदि नजिर नभइदिएको भए, नजिर सम्बन्धी अधिकार नभइदिएको भए, जस्तो कि कुनै कानुन छैन भने त्यससँग रिलेटेड न्याय दिन धेरै अप्ठ्यारो हुन्थ्यो है त। यो नजिर भन्छ। यसलाई अझै के भन्छ भने कमन ल सिस्टम र इङ्ग्लिस लिगल सिस्टममा भएको मुलुकमा नजिरलाई विशेष महत्त्व दिन्छ है। हाम्रोमा चाहिँ कुन ल सिस्टम छ? कमन ल सिस्टम छ, बुझ्नुभयो? हाम्रोमा कुन ल सिस्टम छ? कमन ल सिस्टम छ। कन्टिनेन्टल लिगल सिस्टम र रोमन लिगल सिस्टममा भएका मुलुकलाई नजिरको पालना नै अनिवार्य मानिँदैन। अब त्यो जुन कन्टिनेन्टल लिगल सिस्टम जसमा लागू छ र रोम लिगल सिस्टम लागू छ, तिनीहरूले चाहिँ पालना गरेको त्यति खासै देखिँदैन। ओके, नजिरले कानुनलाई गतिशील बनाउँदछ, न्यायका लागि सिद्धान्तलाई प्रयोगमा ल्याउन सघाउँछ। त्यस्तै न्यायिक सक्रियता मार्फत नजिरको प्रतिपादन हुने गर्दछ है। विश्वका कानुन प्रणालीले हाल समयमा नजिरलाई न्यायिक अधिकार र मानव अधिकारको संरक्षण र प्रवर्धनको प्रभावकारी मानेको पाइन्छ। जस्तो कुनै कुनै कानुनको अनुपस्थितिमा, कुनै कानुनको अस्पष्टतामा, कुनै कानुनको दुविधामा चाहिँ नजिरको प्रयोग गरिन्छ। यसलाई कानुनको प्राथमिक स्रोतको रूपमा पनि मानिन्छ। नेपाल पनि यसै कानुन प्रणालीबाट प्रभावित भएको मुलुक हो। नेपालको वर्तमान संविधानको धारा 128को 4मा मुद्दा मामिलाको रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्छ भनेर दिइसकेको अधिकारलाई हामी यसलाई नजिरको रूपमा बुझ्न सक्छौँ। ठिक छ? एनी डाउट? डाउट छ भने सोधौँ। अब आउँछ अन्तर्राष्ट्रिय सन्धि सम्झौता। विश्वव्यापीकरणको कारणले कानुनको स्रोतहरूमा पनि विविधता ल्याएको छ। बहुपक्षीय र द्विपक्षीय सन्धि सम्झौताहरू जस्तै कानुनका महत्त्वपूर्ण स्रोतको रूपमा स्थापित भएका छन्। अन्तर्राष्ट्रिय कानुनी नैतिक नियममा मात्र निर्मित छैन, सन्धि सम्झौतामा पनि निर्मित छ। यो विषयले कानुन निर्माणमा समेत प्रभाव पारेको छ। नेपाल सन्धि ऐन 2047को दफा 9मा चाहिँ के बोलेको छ भने नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौताका व्यवस्थाहरू राष्ट्रिय कानुन सरह लागू हुनेछ भन्छ है। भन्नुको अर्थ नेपालले जति पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्छ त्यो चाहिँ कस्तो लागू हुन्छ? कानुन सरह लागू हुन्छ, बुझ्नुभयो नि? त्यस्तै राष्ट्रिय कानुनसँग बाँझिएको हदसम्म सन्धि सम्झौता कार्यान्वयनमा आउने प्रबन्ध छ। त्यस्तै नेपालमा यसको कार्यान्वयनको लागि विभिन्न कानुनहरू निर्माण छ, जस्तै बाल अधिकार सम्बन्धी ऐन 2075। अब बाल अधिकारको चाहिँ लागि त्यो के भन्छ अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएको छ होइन, त्यसको आधारमा यो ऐन बनिहालेको छ। यो पनि एउटा चाहिँ के हो भने कानुनको स्रोतको रूपमा रहेको छ। Okay, clear? अर्को आउँछ प्रथा परम्परा। प्रथा कुनै पनि कानुन प्रणालीलाई मौलिक बनाउने आधार हो। यो सर्वप्राचीन हुन्छ, निरन्तर रूपमा समाजमा अभ्यास भएको हुन्छ होइन, त्यो पहिलादेखि नै चलिआएको हुन्छ। त्यसै सामाजिक जीवनमा आधारित हुन्छ, कानुन र नीतिमा आधारित हुनुपर्दछ, समय सापेक्ष परिष्कृत हुँदै गएको हुन्छ। हाम्रो कानुन प्रणाली चाहिँ प्रथाको महत्त्वपूर्ण महत्व अथवा स्थान रहेको छ। प्रथाले कहिले पनि कानुन विपरीत गरेको कहिले कानुन विपरीत गरेको हुन्छ भने कहिले कानुनको प्रथाले परिवर्तन गर्दछ। त्यस्तै यो समाज अनुसार चाहिँ फरक फरक र परिवर्तित हुन्छ। हाम्रो कानुनमा पनि प्रथाले प्रभाव पारेको छ, जस्तो परम्परादेखि चलिआएको जनजाति नातामा विवाह गर्ने बन्देज हुँदैन भन्ने कुरो, यी कुराहरू चाहिँ प्रथाबाट आएको छ। हेर्नु होला एकचोटि भइहाल्छ। ओके, केही छ डाउट? केही डाउट छ? छैन भने आजको लागि क्वेसन।
छैन सर।